चाँदनीको लाइन भयो, हङकङ बजारको त्यो जिफनहरू भयो, यस्ता भूमाफियाहरूले चाहिँ जुन गरेर खाइरहेछ नि, सुकुम्बासीलाई चाहिँ जुलुस पर्दाखेरि सर्लक्क उठाएर लिएर जाने भूमाफियाले। त्यसो गरी सुकुम्बासीले छाप्रो हालेको हुकुमबासी हुन्छ? हुकुमबासी भनेको त ए कृत्य लाल पूर्जा गरेर भूमाफिया गरेर 4-5वटा घर खानु जस्तो चाँदनी जस्तो म व्यक्ति नै तोकेर भनिदिन्छु।
तपाईँहरूले नि यहाँ भाडा तिर्ने अवस्था बनेको छ कि छैन? कतिले त यहाँ सुकुम्बासीमा बसे पनि भाडा तिर्नुहुन्छ अरे भन्ने।
छैन छैन, यहाँ कोही सुकुम्बासीले भाडा तिरेको छैन। यहाँ आफ्नो एउटा वर्षौँ पछि झोपडी हालेर वर्षौँ त गिटी बालुवाको काम गरेर ज्यामी काम गरेर तपाईँको चाहिँ एक एक बलक जोडेर, एक एक बलक जोडेर पहिला एउटा कोठा बनाएपछि दुईवटा बनाए। तपाईँको 2060 सालमा जयलाल पुनले र विष्णु बास्तालाले तपाईँको चाहिँ लाल 15 दिनमा लाल पूर्जा दिन्छु भनेर सेती रेलमा साह्रै ती सुकुम्बासीले कति दुःख पाएका छन् भनेदेखि म यही टोलमा बस्छु। 60 सालमा उठाउँदाखेरि 126 घर उठाउँदाखेरि कोही सारामा ल कोही त्यहीँ ल, म चाहिँ यहीँ बसेर लडेको मान्छे हो। 5 घर थियौँ यो गणतन्त्रमा, अहिले 60 घर छ। त्यसरी लडेर बसेको मान्छे हो तपाईँ। त्यहाँ तपाईँको 36 सालदेखि बसेको मान्छे छ भनेदेखि यहाँ त षड्यन्त्र, हुकुमबासीको षड्यन्त्र हो। यो तपाईँले कुरा बुझिराख्नु पत्रकार मित्रहरू। राजाको पालामा बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास कहीँ लगाएको थिएन, महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो, जुन चाहिँ मान्छेले चाहिँ अलिक धेरै जग्गा रोग ओगट्यो भनौँ न त्यतिखेर। अहिलेको अवस्थामा चाहिँ जमिन बढ्ने होइन, जनसङ्ख्या बढ्ने हो। भूमाफियाले चाहिँ दसौँ बिघा जग्गा लिएर चाहिँ ओगटेर लाल पूर्जा लिने, गरिबले चाहिँ एउटा छाप्रो हालेको घरमा हुकुमबासी भनेर उठाउन खोज्ने भनेदेखि यो देशमा ऐलानी प्रति जग्गा सबै सरकारको हो भने जनता कहाँ गएर चाहिँ बस्ने? आसमानमा गएर बस्ने? आसमानमा गएर बस्ने जनता? त्यो भएर यो कि त खारेज हुनु पर्यो, देशैभरिको लाल पूर्जा खारेज हुनु पर्यो। यो भूमाफियाको यो जति पनि लाल पूर्जा कुन 32 सालमा ऐन आएर बन्यो कि 36 सालमा आएर बन्यो त्यो हामीलाई थाहा छैन। म अहिले 63 वर्षको उमेर भयो भनेदेखि मेरो एउटा चाहिँ एउटा टेक्ने डालो छैन, एउटा भूमि छैन, मेरो एउटा बस्ने भूमि नेपाल अधिराज्यभरि खोले हुन्छ होइन भने प्रमाण देखाइदिन्छु। मेरो यहीँ जन्मथलो, मेरो यहीँ सातमुहाने देउराली होइन, अरू साथीहरूको त खै टाढा होला के होला, मेरो यहीँ जन्मथलो कास्की जिल्लामा यहीँ जन्मथलो, नभए यहीँ तपाईँहरू देउराली रूपा गाउँपालिकामा गएर बुझे पनि हुन्छ, फलानाको जग्गा छ कि छैन भनेर बुझे हुन्छ। भनेदेखि म 63 वर्ष भयो भने अहिलेका युवाहरूलाई, अहिलेको बच्चालाई के मानसिकता पऱ्यो होला? त्यसै काठमाडौँमा झुन्डिएर मरेको छैन बच्चाहरू, हेर्नुहोस् है, त्यसै झुन्डिएर तिनको मनस्थितिमा जब बास टेक्ने डालो नभएपछि मनस्थितिमा के भन्छ? यहाँ पनि त्यस्तै हो। यहाँ पनि भोलि यही सेती नजिक छ, यो डिप्रेसनमा परेर यो सेतीमा हम्फादा लिएर मर्नुपर्ने स्थिति मैलाई परेको छ, मैलाई परेको छ भन्ने अरूलाई कति पऱ्यो होला भनेर मैले यो भन्न चाहन्छु। र सरकार, बालेन सरकारलाई के भन्नु, बालेन सरकारले उल्टो काम गर्नुभएको छ। सुल्टो काम भनेको के हो भनेदेखि गरिब जनतालाई पहिला उचित ठाउँमा व्यवस्था गरेर छानबिन गरेर होला, कसैले चाहिँ बिचरा विदेशमा गएर वर्षौँ दिन चाहिँ दुःख गरेर एउटा घडेरी जोड्यो होला, एउटा केही जोड्यो होला, त्यसलाई हुकुमबासी भन्न मिल्दैन, त्यसलाई हुकुमबासी भन्न मिल्दैन। त्यसो हुँदाखेरि गरिबलाई चाहिँ पहिला पुनर्व्यवस्था गर्नु पर्यो, ग्यारेन्टीको साथ गर्नु पर्यो, त्यसपछि अनि बल्ल बल्ल उसले विकासको सपना देखोस्। विकासको सपना जनतालाई विनाश गरेर, देशभरिको जनतालाई विनाश गरेर विकास कहिल्यै हुँदैन। तपाईँको बारजिलमा पनि तपाईँको 25,000 बस्ती छ, त्यहाँ 50,000 बस्तीको एउटै चाहिँ 25 लाखको भनेदेखि त्यहाँ पनि सरकारले, त्यहाँको सरकारले व्यवस्थापन गर्छ। हामी नेपाली, हामी त नेपाली जनता हो नि त। हामी भुटानीलाई त व्यवस्था गरेको छ भने विदेशमा अमेरिकामा लगेर व्यवस्था गर्छ, हामी नेपाललाई उठीबास लगाउने हो।